मुन्दुम पदमार्ग प्राकृतिक सौन्दर्यताले हराभरा सदियौंबाट आगन्तुकहरूलाई पर्खिबस्ने अटल पवित्र थलो मुन्दुम पदमार्ग। भोजपुर र खोटाङको बीचबाट सुरु हुने मुन्दुम पदमार्ग हाम्रो निकै लामो समयको सल्लाह पश्चात वैशाख 26 गते मयुङसम्मको लागि जाने निर्णय गरियो। धरानबाट बस यात्रा गर्दा नै उपयुक्त हुने देखिएकोले हाम्रो सातजनाको टिम बुनेहरू सुजिका, मोनिका, ममी, भाइहरू अनित, आरोहन, छविन र म गरी सातजना बिहानै धरानबाट हिँडियो। खुसीको कुरा, बहिनी अमिषा पनि काठमाडौँदेखि सोही दिन आउँदै थिइन्। उक्त पदमार्गको स्टार्टिङ पोइन्ट चखेवा। सो पदमार्गमा बहिनी अमिषा पहिले पनि यात्रा गरेकी हुनाले हामी एकदम प्रफुल्लित थियौँ। 27 गते बिहान बहिनी अमिषा आउँछिन् र हाम्रो यात्रा अगाडि बढ्नेछ। त्योभन्दा अगाडि 26 गतेको दिन धरानदेखि चखेवासम्मको यात्रालाई सुख दुःख अनुभूतिलाई एकचोटि हेरौँ है त।
मम्मी पनि हाम्रो शुभ यात्रा अब।
Yes.
सुजिका पनि शुभ यात्रा। फाइनली हामी चाहिँ हिँड्यौँ। अनि यहाँ यी आरोहण अनि हाम्रो अर्को भाइ, सातजनाको टिम लाग्दैछौँ। रुद्रबारीमा आइसकेका छौँ। रुद्रबारी पनि भर्खरै रुद्रबारी आइपुग्यो। चाहिँ टमाटर एकदम धेरै पाउने ठाउँ।
र यसरी नै हामी अगाडि बढिरहेका छौँ। गाडीले अगाडि लगिरहेको छ। भेरटारदेखि धनकुटा, हिले, जरायोटार हुँदै हिले भन्ज्याङ काटेर सायद यो प्याउली भन्ने ठाउँ हुनुपर्छ। एकदम रमणीय ठाउँ। ठ्याक्कै मलाई नि ठाउँको नाम थाहा नभएकोले गर्दाखेरि एकदम रमणीय छ। एकदम डाँडा, लेक, पाखा, यहाँ आलुहरू फलिरहेका छन्, ठाउँ ठाउँमा फुलहरू फुलिरहेका छन्। यस्तो राम्रो छ हरियाली, एकदम राम्रो छ यो ठाउँ, एकदम मनपर्ने, जोकैको मन लोभ्याउन सक्छ यो ठाउँमा। यता मम्मीले भिडियो खिच्दै हुनुहुन्छ भने बुने मोनिका एकदम एक्साइटेड छे। यस्तो राम्रो सिन देख्दाखेरि सबैको मन लोभ्याइ नै हाल्छ। रमाउँदै रमाउँदै हिँडिरहेका छौँ। गाडीले कसैलाई मातेको छैन, सबैजना एकदम सही सलामत छौँ। अब चाहिँ यो रमणीय डाँडाहरू काटिसके पछाडि हामी भैँसी पङ्खा, पानी ट्याङ्की हुँदै हामी भोजपुर बजार पुग्नेछौँ। र भोजपुरमा गाडी नबिसाएको कारणले गर्दाखेरि हामी भोजपुरको बजार पनि हेर्न पाइएन। चखेवाको ओल्लो डाँडा, छिनामखुको सिरान, हाम्रो पुर्खौली थलो, विशेष गरी बान्तवारको पुर्खौली थलो भनेर चिन्ने गरिन्छ भोजपुरको छिनामखुको सिरानमा पुगेका छौँ। हामीले बलोटे, अन्नपूर्ण थुप्रै ठाउँहरू यसरी छिचोल्दै छिचोल्दै हामी अहिले चाहिँ साप्ते नवाङ चोकमा पुगेका छौँ। तराई बाटो गएर होला एकदम धेरै चिसो चिसो छ, एकदम धेरै जाडो छ। हामी एक्साइटेड छौँ। र अब चाहिँ भने हामी चखेवाको डाँडा पुगिसकेका छौँ। चखेवाको ओल्लो छेउ जुन चाहिँ दिल्पाको सिरान, छिनामखु क्रस गरेर, छिनामखु सिरान क्रस गरेर हामी चाहिँ दिल्पाको सिरानमा पुगेका छौँ अथवा चखेवाको छेउ, ओल्लो छेउ। र यसरी रमणीय दृश्य रहेछ र यो पर देखिँदै गरेको होमस्टे अथवा होटलहरू छ। हामी आज त्यहीँ नै रहनेछौँ र हाम्रो सामानहरू सबै त्यहाँ गाडीबाट उतार्नेछौँ। हामीसँग ओढ्ने, ओछ्याउने, खाने, पकाउने सम्पूर्ण कुराहरू हामीले बोकेर आएका छौँ। हाम्रो टेन्ट, क्याम्पिङ टेन्टदेखि लिएर हामीसँग ग्यास पनि रहेको छ। सबै कुरा हामी त्यहाँ उतारेर यहीँ रहनेछौँ। यस्तो राम्रो दृश्यलाई अवलोकन गर्नेछौँ। त्यस पश्चात हामी लगभग यहाँ अहिले भनेको हाम्रो 3 बज्न लागेको छ। हामीसँग अझै समय छ। त्यसैले गर्दाखेरि हामी चाहिँ एकछिन फेरि माथि डाँडातिर जानेछौँ सामान थन्क्याएर।
फाइनल्ली हामी चाहिँ चखेवा आइपुगेको छौँ। हाम्रो ट्राभलिङ अब यहाँ चखेवा आइपुगेको छ भने भोलिदेखि हाम्रो ट्राभलिङ सुरु हुन्छ। र आज चाहिँ हामी आरोहण, मनिका बुने, हेलो, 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 यहाँहरूलाई स्वागत छ चखेवामा। चखेवा कस्तो लाग्दैछ? गुड। मम्मी, चखेवामा स्वागत छ यहाँलाई। हजुर, हस्, हस् मम्मी। ल, यता हाम्रो भाइलाई चिसो चिसो लाग्दैछ कि छैन? सबिन भाइ है, चिसो छ। अब हामी यहीँसम्म आज आयौँ, यहाँसम्म नै रहनेछौँ। र हामीलाई अहिलेसम्म यहाँ साथ दिएर ल्याइदिने हाम्रो गाडीलाई धेरै धेरै धन्यवाद, हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद। उहाँहरू चाहिँ अब सायद कहाँसम्म पुग्नुहुन्छ, कहाँसम्म पुग्छ है यो गाडी? थाहा छैन। डाँडासम्म? दिक्तेल पुग्छ? ए लो, दिक्तेलसम्मको लागि यहाँहरूलाई शुभयात्रा।
र यहाँ हामी सबैजना एक्साइटेड छौँ र आज चाहिँ हामी यो माथिल्लोपट्टि देखिएको यहीँ रहनेछौँ, यही होटलमा रहनेछौँ। यस्तो राम्रो फुलहरू रहेको छ र हामी खाजा थुक्पा तातो तातो खाने चाहिँ एकदम धेरै जाडो छ र हामी एकछिन मास्तिर डाँडातिर चढ्नेछौँ। सबैजना टिम एकदम एक्साइटेड छौँ, एकदम खुसी छौँ।
चखेवाको स्पेसल खाइँदैछ है यहाँ हामी सबैजना।
कहिले नआएको हाम्रो बुनेहरू, मम्मीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ।
दादा हेलो, हाम्रो
औषधि
हेलो,
कहाँसम्मको गन्तव्य?
हामी चाहिँ मुन्दुम मार्गतिर जाँदैछौँ।
चखेवा डाँडा अहिले चाहिँ
आज चाहिँ भ्युज हेर्नको लागि मात्रै हो, भोलि हामी ट्रेकिङ जानेछौँ।
भोलिदेखि हाम्रो प्रपर ट्रेनिङ, के भन्छ ट्रेनिङ होइन, हाइकिङ चाहिँ स्टार्ट हुँदैछ भोलिदेखि।
एडभेन्चर
र हाम्रो यो जेब्रामा चाहिँ अहिले के रहेको छ, एउटा कुकर बम रहेको छ, जुन चाहिँ हामीले माथि टपमा गएर पड्काउन गइरहेछौँ। हाम्रो
भोजपुरलाई सुनाउने हो हामी आएको छौँ भनेर।
धरानबाट विस्फोटकहरू आएका छन्।
भोजपुरबाटै माओवादी उत्पादन भएको, अब फेरि हामी त्यसलाई
के गर्ने दादा?
पुनर्जन्म दिनेछौँ।
आज चाहिँ हामी भोलि मुन्दुम ट्रेल हुँदै बाटोको डिरेक्सन अहिले हेर्नेछौँ अनि भोलि त्यहाँनिर चाहिँ हामी जानेछौँ।
यसले किरा पार्छ जस्तो लागेको थियो
ल ठिक छ, जाउँ।
आजको लागि रमाइलो पनि प्लस भोलिको लागि तयारी पनि।
मलाई।
वाउ, आज चाहिँ यस्तो ट्रेलर मात्रै हेर्न जाँदैछौँ हामी, भोलिदेखि चाहिँ पुरै फिल्म नै हामी हेर्नेछौँ है। छ
आज चाहिँ ट्रायल हो क्या, ट्रायल मात्रै। कतिको सकिन्छ भनेर।
कस्तो राम्रो फुल क्या यहाँ।
यो हामी थाहा छैन नि के के को दबाई होला है मम्मी? र दबाई यसरी जोडी उम्रेको हुन्छ अरे।
हाम्रो होमस्टे चाहिँ ऊ यहाँ पर हो देखिरहेछ। र यो चाहिँ ठ्याक्कै हाम्रो चखेवा भन्ज्याङ रहेछ। परदेखि हामी चाहिँ हिँड्दै हिँड्दै आएको। अब हामी यो बाटो हुँदै हुँदै उयो माथिको डाँडासम्म पुग्ने, त्यो कुकरभित्र रहेको आलु खाने अचारसँग नानाले मजाले माया गरेर पठाइदिनु भएको रहेछ रेडी गरेर। धन्यवाद नाना। अनि उसले चाहिँ यो जङ्गली कुराहरू पुरा भेला पार्दैछ। लपलपी भएको कारणले स्ट्रबेरी पनि अघि खाइसक्यो। अब भरेसम्म हेरौँ यसको नतिजा। हिँड छिटो।
हिँड न।
यस्तो राम्रो ठाउँ हामीले साँच्चै सपनामा मात्रै इमेजिन गरेको थियौँ, कहाँनिर फोटोतिर मात्रै हेर्दा हेर्दै मुन्डुम ट्रायल मुन्डुम ट्रायल भनेर खुब हेरिराखेको, फोटो मात्रै सेयर गर्थ्यौँ। आज हामी रियलमै आउनु पाएको छौँ। We are feeling so lucky lucky lucky. अनि भाइले यहाँ wow for me, thank you. तर यो चाहिँ हाम्रो जङ्गलीहरू, यो सर्पले खाने अरे, हामीले खाँदैन अरे नत्र। ऊ अलैँचीको उयो के भन्छ, भैँसेलु, ऐसेलु,
ओ पाकेको रहेछ भैँसेलु अरे, भैँसेलु।
ऐसेलु मामु ऐसेलु हेर।
बस।
यो चाहिँ हाम्रो ऐसेलु भाइले टिपिराख्नुहोस् है। भाइ ट्राई गर्नु त हेरौँ,
के भन्छ यसलाई, के बेरी पो भन्छ?
ए नदेखाउनु न।
मिठो रहेछ भाइ, एक्लैले खानु।
हामी चाहिँ अहिले चखेवाको ऐँसेलु, टन्सिलको ऐँसेलुको जरा अर्थात् मुन्टा टन्सिलको एकदम अचुक औषधि हुन्छ भन्दै यहाँ चाहिँ हेरिरहेका छौँ, चिनिरहेका छौँ। र यसको अब यो फल खान त मिठो भइहाल्छ, राम्रो भइहाल्छ। र मुन्टा र जरा पनि यसको चाहिँ अचुक औषधि टन्सिलको। गाउँतिर एकदम धेरै यसको मुन्टाहरू खाइने गरिन्छ। घाँटी दुख्दा, टन्सिल दुख्दाखेरि एकदम अचुक औषधि भनेर चाहिँ बाजेहरूले, बुवाहरूले चिनाउनु भएको र निको पनि हुन्छ, एकदम राम्रो हुन्छ यो।
काँडा छ है, काँडै काँडा छ त्यो माथि, कस्तो डेन्जर।
ट्राई गर्नु।
नानाले खायो, मलाई नदिकन।
फेरि एकछिन आइसकेको फोटो यस्तो गर्ने आउँछु।
कति गहिरो होला है भाइ यो,
यसरी गोठाले जानु मजा आउँछ, मुख्य भटस बोकेर।
सानो मान्छे गन्दङ गन्दङ कुदिरहेछ। कस्तो राम्रो राम्रो ठाउँ साँच्ची नै, कति पोसिली
उतापट्टि छ हौ राम्रो। ए मुन्धुम ट्रायल झन् दामी छ,
नि।
यो त झन् सुरुवात मात्र हुँदैछ है।
बासिन्दा झन्
आइ गर्छ है सर। कति राम्रो है। सो एक्साइटेड हुँदै हामी चाहिँ उकालो भिरालो चढ्दैछौँ। यहाँ माथिको टप डाँडामा पुगेपछि चाहिँ हाम्रो अझ राम्रो भ्यू देखिन्छ भन्ने भाइले भन्नुभएको छ, त्यही भएर हामी जाँदैछौँ उकालो।
परबाट हिमाल देखिन्छ, राम्रो छ।
हिमाल, कुन हिमाल भाइ?
पिङ खेल्ने ठाउँ छ, पिङ खेल्नु पनि
ओ my God, चर्के पनि छ। ए चर्खे, चर्खे पिङ।
ऊ त्यस्तो छैन।
कस्तो पिङ त?
फलामको त्यस्तो त्यस्तो झुल्नु हुँदैन घरमा बनाएको।
ए ओ अम्बो, केभ not cave. के हो यो? केटीहरूको चाहिँ जहाँ गए पनि यस्तै हुन्छ क्या, चराकचुरुक फोटो खिचाउने अनि ढिलो हुन्छ। बोइजहरू चाहिँ यस्ता हुन्छन्, सरासरी हिँड्नुहुने।
ओभर भन्नु।
यो धेरै हिमाल हो, कोही त दिखुन हुन्छ क्या।
म त गलेँ भाइ, थुपाले सस्ता नि गऱ्यो नि।
ए दामी भइरहेछ यहाँनिर सबैजना, मजा आइरहेछ, हेभी दामी देखिरहेछ। Nice. Way to heaven. दामी भइरहेछ, मजा आइरहेछ यहाँनिर।
Yes,
How you feeling?
so excited, so happy, jumping.
दामी छ, मजा आइरहेछ। नाइस। आउनु पऱ्यो है गाइसहरू सबैजना, यस्तो नजारा यहाँहरू देखिँदैन। जाडोले यहाँनिर हावा चलेर ज्याकेटबाट भुत्ला निक्लिला जस्तो भइसक्यो बाहिर।
राम्रो छु भन्दै यस्तो घमण्ड।
त्यस्तो चाहिँ होइन ल,
Hello hello guys, hello hello guys, हामी चाहिँ यो के अरे गुन्द्रीमाथि के भन्छ यसलाई, राडीमाथि बसिरहेको छौँ।
दामी भइरहेछ।
ओरिजिनल एकदम राम्रो, यो
अर्ग्यानिक
भोजपुरी होइन दादा, भोजपुरी ओरिजिनल।
सबैभन्दा राम्रो यो चाहिँ यसलाई बनमाला भन्छ, तर हाम्रो लागि चाहिँ यो चाहिँ के भन्छ हौ, त्यो लाख लाखको त्यो डल्लो भन्दा नि राम्रो छ, एकदम राम्रो छ, नरम छ, राम्रो छ, प्राकृतिक छ, त्यो बाक्लो छ। आमामा
माथि जुन पनि निस्किरहेको छ, कस्तो राम्रो।
निङ्गुरो पनि यहाँ छ, निङ्गुरो निङ्गुरो
यस निङ्ग्रो सब्जी पकाएर खानु पनि मिल्ने छ। अरू केही दादा?
ए मिल्दैन नि फेरि, यो त मात्छ फेरि यसले त, यो निङ्गुरो मिल्दैन।
मातेर
यसलाई निङ्गुरो भन्दैन, यसलाई सोतार भन्छ, उनिउको सोतार भन्छ।
उन्यु भन्छ यसलाई। यस, यतिको रमाइलो गरेन भने हिँड्नु सक्दैन है। दुईजना किन एकदम उयोमा हौ, स्लोमोमा हाम्रो भाइ बाहेक। हजुरहरू माथि हाम्रो दादा जस्तो एनर्जेटिक हुनु त, लाउ लाउ खाउ खाउ उमेरमा कस्तो राम्रो कि यो ठाउँ।
सबैजना एक्साइटेड छौँ, माथि डाँडासम्म चुलीसम्म पुग्नेछौँ, त्यहाँबाट अवलोकन गरेर हामी फर्किनेछौँ। साह्रै रमाइलो, साह्रै राम्रो भइरहेको छ, एकदम चिसो छ, जाडो छ, कामिरहेको छ।
के हो यो मोनिका?
के हो दादा, यो कस्तो स्ट्रङ छ गुन्द्री अरे यो भोजपुरको गुन्द्री।
कसले भनेको? कसले भनेको? के भनेको थियो?
मैले सुनेको दादा।
के भनेको थियो?
कस्तो सफ्ट मुलायम छ, अर्ग्यानिक पनि छ, प्योर छ। तपाईँहरू आउनुभयो भने यहाँ तसरिफ बस्न सक्नुहुन्छ, एकदम सफ्ट मुलायम र हेल्दी।
के एडभर्टाइज हो?
हजुर, एडभर्टाइज
हो गुड। यसलाई चाहिँ गोठमा बस्दाखेरि, लेकमा गोठ बस्दाखेरि यसलाई उखेलेर लगेर यो पहिले ओछ्याउने हो होइन, त्यसमाथि गुन्द्री ओछ्याउने, राडी ओछ्याउने, अनि त्यस पछाडि सुतिन्छ, यसले चिसो हटाउँछ।
लेकमा डाँफे। ए हजुर,
अनि अर्को चाहिँ भनेको लेकमा दुधहरू के अरे हतपत जम्दैन नि त, दही हुँदैन, त्यसले गर्दाखेरि न्यानो बनाउनको लागि, धेरै नचिसियोस् भन्नको लागि चाहिँ यो प्रयोग गरेर ठेकी वरिपरि नै राखिन्छ। र अर्को वनमाला।
यसलाई के भन्छ दादा?
अनि यसलाई चाहिँ अर्को कुरा चाहिँ कसरी प्रयोग गरिन्छ भने नि, जस्तै शुभ विवाह हुन्छ नि, बिहा गर्दाखेरि गेट बनाइन्छ नि, तलतिर चाहिँ के के को बनाइन्छ होइन, अब त्यो विभिन्न डेकोरेसन गरिन्छ, केराको पात बनाइन्छ, तर गाउँमा चाहिँ यसलाई बुनेर अथवा यसलाई झुन्ड्याएर राम्रो गेट बनाइन्छ है।
हजुर,
त्यति महत्त्व छ।
हो भनेपछि यो डेकोरेसनमा पनि काम दियो, प्लस हेल्थलाई पनि राम्रो र अरू कुरामा पनि धेरै राम्रो रहेछ होइन त दादा?
धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै धेरै एडभान्टेज रहेछ।
आज मात्रै चिने हो?
वाउ, म आज मात्रै थाहा भएको किनकि it's my first time हो भोजपुरमा, त्यही भएर यसको उपयोगिता विशेषता बारेमा थाहा थिएन, आज थाहा भयो मलाई।
congratulation,
Thank you दादा भनिदिनु भएकोमा।
welcome, welcome ने।
See you again.
के हो हिँडेको त्यही हो यो होइन। यो के छ भने नि, यो डाँडोदेखि यता हावा धेर चल्छ।
त्यसैले गर्दा हावा चल्नेपट्टि छैन वनमाला र नचल्नेपट्टि चाहिँ यतापट्टि चाहिँ वनमाला झ्याप्पै छ। त्यसरी फरक पर्यो यहाँ। ल पारीतिरको सिन हेर्नु कस्तो राम्रो छ। प्रकृतिले हराभरा यो ठाउँलाई साँच्चै सधैँ सँगै राख्नु जस्तो अथवा सँगै यो ठाउँमा बस्नु जस्तो। र भोलि चाहिँ हामी यसरी यो डाँडाको डाँडै डाँडा मुन्दुम पदमार्ग रहेको छ। यो मुन्दुम पदमार्ग, यो डाँडै डाँडा, यो तलको पोइन्ट, यो तल देखिँदै गरेको ठाउँ, त्यो देखिएको पोइन्टबाट चखेवाको त्यो मुन्दुम पोइन्टबाट त्यहाँबाट हामी उकालो लाग्नेछौँ। अनि यसरी यसरी उकालो लागेर यो डाँडै डाँडा डाँडै डाँडा गरेर यस्तो डाँडाहरू धेरै काट्नुपर्ने रहेछ, धेरै काट्नेछौँ। मैले पहिलोचोटि भएकोले गर्दाखेरि म नि एक्साइटमेन्ट छु, एकदम एक्साइटेड छु। दृश्य त देख्न सकिन्छ कस्तो छ भन्ने कुरा, आफै हेरौँ कस्तो राम्रो छ, यति रमाइलो छ, सबैजना रमाइरहेका छन्, रमाइरहनु भएको छ। यस्तो राम्रो सिनलाई चाहिँ कसरी कैद गर्ने भन्ने कुरा पनि रहेको छ।
हाम्रो टिमले यहाँ चाहिँ बम पड्काइसकेको छ, बम पड्किसकेको छ। अब एकछिनमा हामी फेरि झर्नेछौँ। एकछिनको लागि म अलिकति हतार झर्नु पर्ने भएकोले।
हामी चाहिँ चखेवाको जाडोमा यसरी किचनैभित्र घुस्रिएर बसेको छौँ सबैजना टिम टोली 7जना।
तातो तातो चिया,
तातो तातो अदुवा चिया खाएर,
यहाँ तरकारीहरू पाक्दैछ, यसरी तातो तातो चिया।
अदुवा चिया खाँदैछौँ हामी।
अलिकति हल्का साम्बाङलाई यस्तो रङ खायो नभन्नु होला, चिया खाँदाखेरि कफी खाँदाखेरि।
रङ खायो।
हजुर, त्यो विरोधीहरूले रम खायो भनेर कति आरोप लाग्थ्यो नि त, चिया र अब ऊ के अरे रमहरू त्यस्तै देखिन्छ नि त, त्यसले गर्दा
ए यहाँ आएर यति चिसो यो मोबाइल यहाँ आएर।
चखेवाको होटल। ल सबैजनाले ल हामी चाहिँ हे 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 आहा हा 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 आकाशभरि यो नै पर्यो। ठिक छ, ठिक छ, भरोसा छैन जीवनको। ठिक छ, ठिक छ। बिताउँ हाँसेर चलेछ बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउँ हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको व्यथा नमेट्दो रहेछ बसेर रुँदामा, हो भरोसा छैन जीवनको बिताउ हाँसेर।
सबैजना गायक है हामी। राम्रो राम्रो।
अब चाहिँ हामी लगभग रातिको 10 बजिसकेको हुनाले अब दुई चारवटा गीतहरू गाएर हामी चाहिँ आराम गर्नेछौँ र भोलि बिहान चाँडै उठ्नुपर्ने भएकोले गर्दाखेरि भोलिदेखि ट्रेकिङ हाम्रो सुरु हुने भएकोले गर्दाखेरि हामी आज चाहिँ अब लगभग 10:30 भित्रमा सुतिसकेको छौँ। दिनभरि गाडीमा थाकेर पनि आइएको छ, त्यसले गर्दा पनि हामीलाई अलिकति समस्या हुनसक्छ र 8-9 घन्टाको लगातार गाडीको जुन यात्राले गर्दाखेरि थाकेको पनि छौँ। र फेरि हामी भोलि पनि यसै गरी बिहानदेखिको बेलुकासम्मको कार्यहरू सबै हामी रेकर्ड गरेर राख्नेछौँ र हामी भिडियो बनाउने नै छौँ। र अहिलेको लागि चाहिँ हामी सबैजना रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ भन्दै बाई बाई, गुड नाइट।